हामीले अझै पनि विश्वमा हेर्ने हो भनेदेखि विश्वका कैयन देशहरू त्यस्ता छन् जहाँ जात व्यवस्थाहरू अझै कायम नै छन्। सानो जात, ठुलो जात, दलित, को माथि को तल भन्ने जातको मूल्याङ्कन र जातको तह अझै पनि रहिरहेको अवस्थामा मुख्यतः हामीले युरोप अमेरिकाहरूभन्दा पनि एसियन देशहरूमा चाहिँ अझै पनि हामीले यो व्यवस्था पाउन सक्छौँ, जहाँ मानिसको क्षमता, विवेक र सपनाभन्दा पनि उसको थर र उसको जात सोधेर काम अगाडि बढाइन्छ। त्यो देशले, त्यो ठाउँले विकासको गति समान अवसरमा अगाडि बढाउनै सक्दैन। आज अमेरिका, युरोप जस्ता लगायतका विभिन्न देशहरू विज्ञान, प्रविधि, अनुसन्धान र मानवीय अधिकार सम्बन्धी कुराहरूले अघि बढिरहेको अवस्थामा त्यहाँ मानिसले मानिसलाई हेर्ने दृष्टिकोण र हाम्रो एसियन कन्ट्रीहरूले हेर्ने दृष्टिकोण नै फरक रहेको अवस्थामा आज उनीहरू कुन ठाउँमा छन् र हामी कुन ठाउँमा छौँ त्यो अवगत नै छ। यो कारणले पनि हामी यो हाम्रो एसियन कन्ट्रीमा चाहिँ के देख्न सक्छौँ भन्दाखेरि दलितले छोएको पानी नखाने, दलितसँग विवाह गरेकै भरमा कुटिने, मारिने यस्तो कुरीति कुप्रथा अझै पनि हाम्रो देशमा, हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ अवगत नै रहेको छ। हालसालैको घटना, एउटी बाहुनकी छोरी दलित केटासँग गएकै भएर उनको परिवारले जिउँदो छोरीलाई मरेको भनेर काजक्रिया समेत गरेको घटना अहिले त्यो घटना व्याप्त सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। नेपालको कानुनले 2011मै जातीय भेदभाव छुवाछुतलाई अपराध मानेको छ, तर व्यवहारमा भने अझै पनि त्यो प्रथा जिउँदै रहेको देख्न सकिन्छ। केही अघि समेत माइतीघर मण्डलामा जातीय विभेदका कारण विभिन्न ठाउँमा अन्तर्जातीय विवाह गरेकै भरमा कोही मारिएको, कोही कुटिएको भएर माइतीघर मण्डलामा प्रदर्शन गर्ने क्रममा कति मानिसहरू आवाज उठाइरहेका छन्, प्रदर्शन गर्ने क्रममा उनीहरूमाथि ज्यादती भइरहेको छ, त्यो हामीले अवगत नै छ, हामीले देख्न सक्छौँ नै। अहिले सन् 2026मा नयाँ सरकार गठन भएसँगै नयाँ सरकारको दुई तिहाईको बहुमत लिएर नेतृत्वमा गएको रासपाको सरकारले दलित समुदायमाथि परापूर्वकालदेखि शताब्दीौँदेखि भइरहेको भेदभावलाई लिएर माफी मागेको छ। यो अत्यन्तै सुखद पक्ष हो, यो अत्यन्तै राम्रो पक्ष पनि हो। जसरी माफी माग्ने घोषणा गरेसँगै यो कदमलाई चाहिँ देश विदेशका मानिसहरूले पनि वाहवाही गरेको अवस्थामा प्रश्न अझै पनि त्यही नै छ, माफीले मात्र समाज, मानिसको सोच बदलिन्छ त? अझै पनि नेपाली समाजमा गाउँघरमा, कट ठाउँहरूमा जात व्यवस्था उही अवस्थामा रहेको छ, हामीले देख्न सक्छौँ। यदि दलित जातिहरू आफ्नो घरमा आए भने उनीहरूलाई अलग्गै राखिन्छ, उनीहरूलाई छुट्टै भाँडामा खुवाइन्छ, यहाँ समेत कि उनीहरूले खाएको भाँडा समेत उनीहरूले माझेर सुकाएर पानी नसुकुन्जेलसम्म आफ्नो भान्सामा फेरि लगिँदैन। यस्तो अवस्थामा रहेको छ हाम्रो नेपाली समाज। र यो व्यवस्था नेपालमा मात्र होइन, भारतमा पनि त्यस्तै कायम रहेको छ। हालसालै भारतमा अन्तर्जातीय विवाह गरिएकै कारण एक दलित व्यक्तिको हत्या भएको छ। अर्को यस्तै घटना, विवाहको भोजमा दलितलाई बोलाइएको अवस्थामा उनलाई विवाहमा सामेल हुनको लागि आफ्नै घरबाट भाँडा बोकेर आउन समेत भनेर भनिएको अवस्था पनि छ। यो मानसिकता एउटा समुदायमाथिको मात्र अपमान होइन, यो मानसिकता एउटा विकासको सोचलाई नै एउटा ठाउँमा अड्याउने कुप्रथा, कुसोच रहेको छ। युरोप, अमेरिका लगायत विभिन्न विकसित देशहरूले विज्ञान, प्रविधि, शिक्षा, मानवाधिकार, समान अवसर र शिक्षालाई प्राथमिकता दिए। यसै कारण उनीहरू अहिले कुन ठाउँमा छन् र हामी कुन ठाउँमा छौँ त्यो आफै तुलना गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यहाँ वैज्ञानिक, डाक्टर, इन्जिनियर, पाइलट, साइन्टिस्ट बन्नको लागि कुनै जात हेर्नु पर्दैन, कुनै कोटा खोज्नु पर्दैन। तर हाम्रो समाजमा अझै पनि त कुन जात भन्ने प्रश्न धेरैको भविष्यभन्दा ठुलो बनिरहेको छ। जबसम्म हामी क्षमताभन्दा बढी जात हेर्छौँ तबसम्म प्रतिभा दबिन्छ, समाज विभाजित हुन्छ र देश कुनै पनि हालतमा पूर्ण विकसित हुन सक्दैन। आजको पुस्ताले यो बुझ्नु जरुरी छ कि जातले होइन कि सोचले मानिस ठुलो हुन्छ। यदि हामीले अझै पनि पुरानो विचार बोकेर हिँड्यौँ भने नेपाल कहिले पनि अहिलेको युरोप अमेरिकाको अवस्थामा पुग्न सक्दैन। संविधानले बराबरी दिएको छ, समाजले पनि दिनुपर्छ। जातीय विभेद अन्त्य गर्नु केवल दलित समुदायको मात्र लडाइँ होइन, यो सभ्य समाज निर्माण गर्ने हामी सबैको दायित्व हो। जात अन्त्य गरौँ, सोच अन्त्य गरौँ, जातको आधारमा कसैलाई पनि मूल्याङ्कन नगरौँ।